सेवारो, म मारुहाङ खवाङ लिम्बू तपाईहरुलाई मारुहाङ लिम्बुज ग्लोकल नेटवर्कमा हार्दिक स्वागत छ। यो ग्लोकल नेटवर्कमा म निरन्तर रूपमा किराँत याक्थुङहरूको, याक्थुङहरूको अथवा लिम्बूहरूको कल्चरल रेटोरिक्स अथवा भाषा, साहित्य, संस्कृति, इतिहास तथा मन्दोम रेटोरिकको बारेमा चर्चा गर्दै आइरहेको छु। र यो चर्चा गर्ने मात्रै होइन कि यसलाई चाहिँ मैले डकुमेन्टेसन पनि गर्दै आइरहेको छु। र यो हाम्रो डकुमेन्टेसनले भोलि चाहिँ आएर हाम्रो फ्युचर सन्ततिहरूलाई प्लस हाम्रो यो याक्थुङहरूको एउटा स्टडी गर्ने चाहिँ एउटा हाम्रो ग्लोबल स्कलरहरूलाई पनि सहयोग गर्नेछ भनेर चाहिँ मैले ठानेको छु। प्रथम चरणमा चाहिँ सबै हाम्रो यो इन्टरभ्यूहरू, यो मेरो डकुमेन्टेसनहरू र मेरो यो चाहिँ डिसिमिनेसनहरू चाहिँ नेपालीमा हुनेछ। र भविष्यमा गएर यसलाई चाहिँ मैले जब चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ सबैसँग चाहिँ एउटा चाहिँ मेसेज पुर्याइसकेपछि यसलाई मैले इङ्ग्लिसमा चाहिँ बनाउने मैले ट्राई गरेको छु, जसले गर्दाखेरि हाम्रो एउटा लोकली मात्रै सीमित भएको हाम्रो किराँत याक्थुङहरूको अथवा लिम्बूहरूको कल्चरलाई चाहिँ विश्वभरि चाहिँ पुर्याउने मैले विचार गरेको छु। गत मे र जुन 2018 मा म रिसर्चको लागि नेपाल र भारतको विभिन्न प्रान्तहरूमा गएको थिएँ, जस्तै आसाम, कालिम्पोङ, सिक्किम, दार्जिलिङमा गएको थिएँ। र म आसाममा जाँदाखेरि म आसामको पनि विभिन्न जिल्लाहरूमा म गएको थिएँ, जस्तै गुवाहाटी, गङ्गापुर, विश्वनाथ, तिनसुकिया र उरियामघाट, गोलाघाटमा गएको थिएँ। लिम्बू र नन लिम्बूहरूलाई चाहिँ मैले भेट्ने मौका पाएको थिएँ। त्यहाँबाट अझै मेरो यो साउथ एसिया अथवा साउथ इस्ट एसियाको रिसर्चको लागि चाहिँ एउटा छुट्टै खालको आइडियाहरू चाहिँ जर्मिनेट भएको छ। आजको यो प्रोग्रामको गेस्ट हुनुहुन्छ प्रताप सिङ्ग पोमु सुब्बा। प्रताप सिङ्ग पोमु सुब्बा आसामको उरियामघाट, गोलाघाट डिस्ट्रिक्टको हुनुहुन्छ। उहाँले चाहिँ जिन्दगीभरि लिम्बू भाषा, साहित्य, संस्कृति, कल्चर प्रिजर्भेसन, डकुमेन्टेसनको लागि चाहिँ काम गर्नुभएको छ। उहाँहरू जस्तो व्यक्तित्वहरू हाम्रो याक्थुङ कम्युनिटिजमा धेरै इन्भिजिबल हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले चाहिँ खोजेर, उहाँहरूलाई हामीले चाहिँ भेटेर त्यस्तो व्यक्तित्वहरूले उहाँहरूको लाइफमा के गर्नुभयो र त्यसले चाहिँ यो हाम्रो कोलोनियल प्र्याक्टिसहरूलाई कसरी डिलिङ गर्यो र हाम्रो याक्थुङहरूको कल्चरलाई कसरी रिलिङ गर्यो र अब चाहिँ हामी एउटा लिङ्किङ एउटा मेथोडोलोजी थ्रु चाहिँ हामी सबै याक्थुङ र नन याक्थुङहरू एक भएर हामी कसरी बढ्न सक्छौँ भन्ने कुरामा चाहिँ म अगाडि रिसर्च गरिरहेको छु। र यो थ्योरी चाहिँ मैले भर्खरै मात्रै थ्योराइज गरेको delinking, relinking and linking methodologies भन्ने, र यसैको बारेमा पनि म धेरै रिसर्च गरिरहेको छु। र यो रिसर्चलाई चाहिँ सक्सेस पार्नको लागि नेटवर्क गर्नुहुने र यसलाई म्यानेजमेन्ट गर्नुहुने आसामे दाजुभाइहरू गणेश कुमार लिम्बुज्यू, रिवाज निङलेखु, लखी खापुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै चाहिँ यो चाहिँ हाम्रो रिसर्चको लागि हामी हिँडिरहेको बेलामा हामीलाई कन्सटेन्टली हेल्प गर्नुहुने रिवाज निङलेखु, लखी खापुङ, चन्द्र खापुङ र उमन खापुङ तथा मेरो नम्बरी हर्कजङ कुरुम्बाङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले गणेश कुमार लिम्बूको कुरा गर्नु पर्दाखेरि गणेश कुमार लिम्बू भारतीय जनता पार्टीको एउटा एमएलए हुनुहुन्छ। उहाँले हामीलाई चाहिने हर सहयोग चाहिँ म आसाम रहन्जेलसम्म गर्नुभएको थियो। त्यस्तै रिवाज निङलेखुको कुरा गर्ने हो भने रिवाज निङलेखु एउटा सोसल मिडियालाई, एउटा नेटवर्कलाई कसरी चलाउनुपर्छ भन्ने कुरोमा चाहिँ एकदम एक्सपर्ट, एकदम निपुण व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ मलाई भेटिसकेपछि अहिले आसामको बोडो कम्युनिटी अथवा अरू कम्युनिटीहरूसँग पनि मलाई नेटवर्क गराउँदै हुनुहुन्छ। त्यस्तै यो याक्थुङहरूको कम्युनिटी आसामको साउथ बेल, मणिपुर, नागाल्यान्डतिर पनि उहाँले मलाई चाहिँ भविष्यमा मेरो रिसर्चको लागि चाहिँ सहज गराउँदै हुनुहुन्छ। त्यस्तै उहाँले यो बर्मा र यो भुटानमा पनि एउटा चाहिँ नेटवर्कको लागि, रिसर्चको लागि जानुको लागि एउटा राम्रो ब्रिजिङ गरिसक्नु भएको छ। लकी खापुङ चाहिँ हाम्रो याक्थुङहरूको अथवा लिम्बूहरूको एउटा कल्चरल एक्टिभिस्ट हुनुहुन्छ। उहाँ चाहिँ यो लिम्बू भाषा, साहित्य, संस्कृतिलाई कसरी प्रिजर्भ गर्ने, त्यसलाई कसरी डकुमेन्टेसन गर्दै जाने भन्ने कुरामा चाहिँ अगाडि बढिराख्नु भएको छ। उहाँले चाहिँ म जस्तो एउटा धेरै टाढा अमेरिकामा बस्ने व्यक्तित्वलाई पनि त्यहाँ पुर्याएर र विभिन्न याक्थुङहरूको कम्युनिटीमा पुर्याएर हाम्रो भाषा, साहित्य, संस्कृति, इतिहास तथा मुन्धुम रेटोरिकलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता बोक्नु भएको साथी हुनुहुन्छ। त्यस्तै गरेर म चन्द्र खापुङसँग पनि मेरो धेरै राम्रो इन्टरेक्सन भयो। उहाँले पनि यो हाम्रो रिसर्च प्रोग्रामको लागि चाहिँ आफ्नो सम्पूर्ण कामहरू छाडेर चाहिँ हप्तौँ हप्तौँ हामीसँग चाहिँ दिन रात चाहिँ हिँड्नु भएको थियो। उहाँ पनि एउटा राम्रोसँग चाहिँ एउटा लिम्बूहरूको अथवा तपाईँ नन लिम्बूहरूको अथवा माइनोरिटीहरूको चाहिँ अधिकारको लागि चाहिँ एकदम राम्रो एडभोकेट गर्न सक्ने एउटा व्यक्तित्व हुनुहुन्छ। त्यस्तै ओमन खापुङ ज्यूले हामीलाई चाहिँ यो ट्रान्सपोर्टेसनको लागि चाहिँ दिन रात बिहान बेलुका कुनै चाहिँ प्रवाह नगरिकन उहाँले हामीले जहाँ पुग्नुपर्ने हो हामीले उहाँले पुर्याउनु भयो यो। अनि त्यस्तै गरेर मेरो बाल्यकालका साथी हर्कजङ कुरुम्बाङले यो रिसर्चको लागि धेरै धेरै सपोर्ट गर्नुभएको थियो। र आजको यो इन्टरभ्यू चाहिँ म र चन्द्र खापुङले हामीले चाहिँ हाम्रो प्रताप सिङ्ग पोमुलाई क्वेसन गरेका थियौँ।
सेवारो बाजे।
सेवारो नुगेन्द्र।
हजुर, हजुरको शुभ नाम?
मेरो नाम प्रताप सिङ्ग पोमु हो।
पोमु, हजुर।
सुब्बा लेख्छु तर पोमु।
जन्म चाहिँ कहाँ पर्यो हजुरको?
जन्म त अब यहाँको लागि, यहीँ आसामको लागि यहीँ नै भनौँ।
हजुर हजुर
अनि खास गरी त अब हाम्रो नेपालबाटै जन्मेर आएको हुनु चाहिँ, तर
हजुर। नेपाल कुन जग्गा पर्यो हजुरको?
हाम्रो ताप्लेजुङ जिल्ला आठाई नेङ्रादिनको हो।
हजुर, कुन सालमा आउनुभयो होला आसाम?
अब यो त म त 12 वर्षको उमेरमा आएको म।
सर्वप्रथम आसाम आउनुको भयो कि नागाल्यान्ड कतातिर आउनुभएको थियो हजुर?
होइन, यहीँ सर्वप्रथम यहीँ आसाममा यहीँ आएँ।
हजुर हजुर हजुर
यहाँ हाम्रो बाजेहरू, बडबाबुहरू सबै यहीँ थिए, त्यसले गर्दा यहीँ आयौँ, यहाँ बस्यो।
हजुर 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 हजुर
हाम्रो बाजेहरू आएको त कति 1800 कति होइन साइला
हजुर
कति त्यस्तै 1807-10 आएको।
हजुर हजुर
हाम्रो पहिला यहाँ चाहिँ हाम्रो टिकाराम बाबु
हजुर हजुर हजुर।
बाजे भनौँ।
अनि यहाँ आएर तपाईँले यताको स्कुलमा पढ्नुभयो कि नपढिकन आफै आफ्नो प्रयासले शिक्षा ग्रहण गर्नुभयो?
यो चाहिँ अलिअलि म त लेखापढी स्कुल काहीँ पनि थिएन र पनि अलिअलि यसै पढ्थेँ।
हजुर हजुर
अनि आफ्नो भाषा लिपिको लागि
हजुर
पढ्नेको कोसिस आफै गरेँ मैले र आफैले पढेँ।
हजुर हजुर
अनि आफ्नो यो आमा बाबुको भाषा हो, यो हाम्रो श्रीजङ्गा लिपि हो भनेर मैले कोसिस गरेँ।
हजुर हजुर हजुर
अनि भनौँ मैले अब हाम्रो बाजेहरू आएको त अब अघि नै मैले भने अघि 1800 कति 6 7 8 कतिमा आए, के थाहा छैन त्यो कहिले आए।
हजुर। 1800 शताब्दीतिर। हजुर
तर अहिले अब हामी करिबन हामी अब अनि 79 वर्ष हुन आए म अहिले यहाँ छु। हाम्रो सबै बुढापाका कोही छैन, हाम्रो बाबु बाजेहरू सबै खतम, पहिले यहीँ मरे सबै। अनि अब यहाँ छौँ। हामीले आफ्नो भाषा लिपि जान्नुपर्छ भनेर हामीलाई याद आयो मलाई हाम्रो। अनि धेरै मैले यसको चर्चा गरेँ, यो हाम्रो भाषा लिपि निकाल्ने कसरी हो, कहाँबाट आयो, को हो भन्दा हाम्रो भाषा लिपि निकाल्ने हाम्रो सिरिजङ्गा त्यही औँसी हो। उहाँबाट नै हामीले चाहिँ भाषा लिपि आयो। लिम्बूको भाषा, लिम्बू बोल्नु, लिम्बू हाम्रो चाहिँ नि लिम्बूको रीतिरिवाज, लिम्बू भाषा बोलेर यो काम गर्नुपर्छ भनेर अनि लिम्बू भाषा पढ्नुपर्छ भनेको मैले एउटा किताबहरू मैले भेटाएँ। यो पनि किताब मैले सिक्किमबाट अनि दार्जिलिङबाट कतिवटा किताबहरू पाएको हुनाले अनि मैले आफ्नो भाषाको अनि याक्थुङ बाहा जम्मा हुमासी लिम्बूहरूलाई सिकाउँ भनेर मैले कोसिस गरेँ। अनि लिम्बू भाषा धेरै मानिसले हामी लिम्बू भाषा पढ्नुपर्छ, लेख्नुपर्छ भनेर 1965 सालको 26 तारिकमा मैले यहाँ लिम्बू स्कुल खोलेँ, यहीँ आफ्नै अङ्गनमा, यहीँ दाजुको अङ्गनमै। हाम्रो दाजु स्वर्गीय हाम्रो लालबहादुर दाजुको नेतृत्वमा नै उहाँकै उसमा हामीले यहाँनिर लिम्बू भाषा खोलेर हामीले यहाँनिर लिम्बू पढाएँ। कति यहाँ लिम्बूहरूलाई जब म भेला गरेँ, लिम्बूहरूलाई बोल्नुपर्छ, लिम्बू भाषा पढ्नुपर्छ, लिम्बू भाषा लिपि आफ्नो आमा हो, बाबुको भाषा हो, यो चाहिँ हामीले भाषालाई आफूले प्यारो गर्नुपर्छ। अरू भाषाभन्दा पनि आफ्नो भाषालाई चाहिँ साह्रै नानुमा भनौँ न अब माया गर्नुपर्छ भनेर मैले त्यो भने। अनि कतिपय धक्काबाजी पनि पर्यो। यस्तै लिम्बू भाषा पढेर यताउता जग्गा जग्गा जाँदा भनौँ हामीले बाबुले नदेखेको, आमाले नदेखेको, नसुनेको लिम्बू भाषा पढ्ने को हो भनेर जग्गा जग्गामा मलाई पक्ड्यो पनि। अनि मैले भने यो हामीहरूलाई पक्रेर केही फाइदा छैन, तपाईँहरूलाई त आफ्नो भाषा लिपि पढ्नुपर्छ, मार्नुहोस् वा त जे गर्नुहोस्, तर आफ्नो भाषा लिपि पढ्नुपर्छ भनेर यहाँदेखि लिएर मैले आसाममाथि सदियासम्म गएँ। यहाँदेखिको यहाँको मान्छेहरूलाई भने यही अञ्चलमा पनि यो आफ्नो भाषा लिपि लिएर आउने आफ्नो को हो, यसलाई सुँगुरको खरमा थुन्नुपर्छ यसलाई भनेर मलाई हिंसा पनि गरे। तर मैले भने हौ आदाङबासी, हे मेरो दाजुभाइ दिदीबहिनी हो, यो आफ्नो भाषा लिपिको लागि तपाईँहरूले बहुत ठुलो ख्याल गर्नुपर्छ। यो आफ्नो भाषा लिपि भविष्यमा सारा आफ्नो सन्तान भविष्यको लागिमा राम्रो उज्जवल भएर जान्छ। किनभनेदेखि मैले भने त्यहाँ अनि भन्नुभएको थियो जस्तो सिर्जङ्गालङ्गा मेसेराङसाङ म मरेर गए पनि फेरि ता आरो भनेको थियो। उहाँको किताबमा एउटा मैले लेखमा हेरेँ। अनि म मरेर गए पनि फेरि म आउने छु भनेको थियो। यही कुरा अहिले चाहिँ विश्वमा प्रचार हुँदैछ। आफ्नो आयो भनेको सिर्जङ्गा आयो मतलब नै लिम्बू भाषा आयो।
अनि बुवालाई म एउटा क्वेसन चाहिँ बुवालाई हैन, तपाईले यो अघि तपाईलाई चाहिँ त्यसरी सिकाउँदाखेरि तपाईलाई चाहिँ डिस्करेज गरिन्थ्यो, तपाईलाई निरुत्साह गरिन्थ्यो, तपाईलाई यसलाई समात्नुपर्छ, यसलाई थुन्नुपर्छ, यो लिम्बू भाषा पढाउनु हुँदैन, त्यो भन्ने चाहिँ अब व्यक्तित्व चाहिँ को थिए त?
यहाँ त्यस्तो बोल्नेहरू तिनीहरू सबै मरेर गए, सबै लिम्बू नै हुन्।
लिम्बू नै थिए कि
भनौँ एउटा नेम्बाङ थियो, एउटा यो के भन्छ तिगेलाहरू थियो, एउटा साम्बा थियो, मिकेङदाङ साम्बा भन्ने।
हजुर। बाजेले त्यसरी हच्याएको रहेछ, अवहेला गरेको रहेछ हैन। आज त्यसले गर्दा हामी उहाँले नसम्झेर तपाईले हाम्रो लागि जुन मार्ग गोरेटो खनिदिनु भयो, जुन चाहिँ देखाइदिनु भयो, आज त्यो मार्ग सत्मार्गमा लागेर हामी चल्दैछौँ बाजे। त्यसले तपाईले याद गरेर तपाईले सम्मान गर्नु। आज खोजी खोजी हामी तपाईको सामने जे गर्नुभयो तपाईले राम्रो गर्नुभयो। यो कार्यले गर्दा तपाई सधैँको लागि हाम्रो लिम्बू समाजमा अमर हुनुहुन्छ बाजे। र जसले तपाईले घृणा गर्यो तिनीहरू उहाँहरूको यो नश्वर शरीर बित्ने बित्तिकै उहाँ नाम पनि मेट्छ। र त्यो हाम्रो अदृश्यताको कारणले गर्दाखेरि तपाईले त्यस्तो त्यो बोली छोड्यो। तर म एउटा यसमा मेरो जिज्ञासा जाग्यो, त्यो समयमा 1962 र 65 को बिचमै तपाईले आफ्नो लिम्बूको भाषा लिपिहरू सिक्नुपर्छ, भविष्यमा मासिन्छ, हाम्रो नाति पनातिहरूले जान्दैन भनेर तपाईको मनमा एउटा प्रेरणा जागेर जस्तो आसामको तिनसुके सदियाको गाउँ गाउँमा गएर तपाईले प्रचार प्रसार गर्नुभएको भनेर तपाईको जीवनी पढेर थाहा पाएँ। र त्यहाँबाट यहाँ गाउँमा दुई तीनजनाको साथीको सहयोग मिलेर तपाईले पाठशाला पनि लिम्बू लर्निङ सेन्टर पनि 1965मा खोलेको मैले तपाईको जीवनीमा पढ्दाखेरि थाहा पाएँ। त्यो प्रेरणा चाहिँ तपाईले आफ्नो भाषा लिपि अरूले सिकाउने गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ कहाँबाट आयो होला? कसले गर्दाखेरि तपाईको त्यो मनमा प्रेरणा आयो?
यो चाहिँ मेरो आफ्नै मनमा। अनि भनौँ हामीहरूको चाहिँ पहिला सम्झना थियो, हामीहरूको एउटा सत्याङ र हत्याङको कुरामा आएको थियो।
हजुर हजुर।
अनि सत्याङहरूले मात्रै पो भाषा लिपि पढ्छन् भन्ने कुरा गरे। मैले भने आफ्नो भाषा लिपि पढ्ने त सत्याङले होइन, यो चाहिँ हामीले सबै लिम्बूहरूले पढ्नुपर्छ, लिम्बू भाषा पढ्नुपर्छ। यिनीहरूले कतिजनाले भन्यो यो त सत्याङ भाषा हो, यो त फाल्गुनन्दको उसबाट यो आएको हो, यो भन्यो। फाल्गुनन्दको उसबाट आएको होइन, फाल्गुनन्दले यो पढाएको सिकाएको होइन। यो कुरा श्रीजङ्ग लिपि हाम्रो भाषा लिपि हो। यो श्रीजङ्ग लिपिलाई हामीले प्यारो गर्नुपर्छ र ज्ञान र बुद्धि सिकेर हामीले भविष्यमा यो सारा देशलाई हामीले सिकाउनुपर्छ, सारा हाम्रो सन्तानलाई सिकाइराखौँ, बुझाइराखौँ भनेर मैले यहाँका दाजुहरूलाई यहाँ 10-12 जना कमिटी खोले। कमिटी खोलेर मैले यहाँनिर कमिटी बनाएँ, प्रेसिडेन्ट, सेक्रेटरी इत्यादि उनीहरूलाई राखेँ। मेरो दाजुभाइ यहाँनिर थियो, मेरो दाजुहरू यिनीहरूलाई चाहिँ सभापति मेरो दाजु निजै लालबहादुर राखेँ। अनि एउटा लिबाङ हाम्रो हाङपाल सिंह लिबाङ भन्ने यो चाहिँ उनलाई चाहिँ उपसभापति राखेँ। अनि यहाँनिर पृथ्वीबहादुर न्याङ भन्नेलाई उनीहरूलाई चाहिँ हामीले कोषाध्यक्षमा राख्यौँ। अनि पदमबहादुर पद्मे लिम्बू जस्तो साम्बा हो, अनि उनीहरूलाई चाहिँ सदस्यमा राखेर अरू अरू सदस्यहरूमा राखेँ। त्यस बेला धेरै लिम्बूहरू पनि थिएन। मैले भने अनि त्यो अगाडि मलाई हिंसा दिनेहरूलाई पनि मैले बोलाएँ, यहाँ आउनुभयो। पछि तिनीहरूले मलाई सपोर्ट गरे, उनीहरूले हामीले भनेकै हो यसरी गऱ्यौँ, तर लेख्नु सिक्नु पर्ने रहेछ भन्ने कतिपय उनीहरूले 6-7 वर्ष पछि मसँग आएर बातचित गरे। यी एउटा कोही पनि छैनन् अहिले, मरे सबै गए। अनि यहाँनिर भर्खर अलिअलि सिक्नुमा लेख्नुमा सिकाउने यहाँ हाम्रो फेदाङमा हाम्रो खड्कबहादुर माबोहरू छ एउटा, यो अहिले चाहिँ उसलाई चाहिँ राखेँ। अनि यहाँ हाम्रो एउटा मेरो भतिजा थियो, त्यसलाई चाहिँ मास्टर हिसाबमा राखेर अनि पढ्नु सिकाएँ। अनि अब खरी यसै सिल यो भनौँ न अब यो सिलपट यो उसको बनाएर त्यो। अनि त्यस बेलामा त यहाँ थिएन, यति साह्रो बजार थिएन, घाट थिएन, त्यसै आफैले बनाएर त्यस्तो तरिकाले सिकायौँ। मैले त्यसरी गरेँ। अनि यहाँदेखि गएँ सबै सदिया सकेको उहाँ चुनपुरा अनि धनियाँ पत्थरतिर गएँ। त्यता हुँदो पनि मैले सबै प्रचार गरेँ। तिनसुकिया यिनीहरू सबैमा आएँ। अनि पारीहट्टी पनि गएँ, सबैतिर बोलेँ। अनि अझै पनि अहिलेको हालमा चाहिँ हामीहरू यो लेख्दाखेरिमा अनि पछि करिबन भाषा लिपि सिक्नु पढ्नु लेख्नुमा हाम्रो अनि बेसी भाग मलाई अब म यो हुँदै हुँदै 1980मा चाहिँ बाट म चाहिँ क्रिस्चियन सोसाइटीमा म पसेँ। क्रिस्चियन सोसाइटी पस्दाखेरिमा अनि धेरै कुराहरूमा मैले उनीहरूलाई भने बुझाएँ। अनि त्यसो गर्दै क्रिस्चियन सोसाइटीमा पसेर लिम्बू भाषाहरू पढ्नुमा मैले लिम्बू भाषाहरू पढ्नु त्योभन्दा पनि अगाडि उनीहरूले मलाई कालिम्पोङमा झिकाएको थियो। कालिम्पोङ तल डुङ्ग्रा बस्ती जमुक स्कुलमा। उहाँनिर त्यस बेलामा विक्रम सिंह सङपाङभे, खोगेन्द्र सङपाङभे सरहरू थिए। उहाँहरू विद्यार्थी मानिस। उहाँहरूले भन्थे, यो तपाईँले आउनुभयो, तपाईँलाई धन्यवाद छ। अनि यहाँनिर तपाईँको साथमा अनि मानबहादुर थल्लङ भन्ने थियो, उहाँ काकाले पनि हामीलाई लग्यौँ गयौँ। उहाँले हामीलाई सबै कुरो बताइदिए। अनि यसरी चाहिँ हामी यसरी अब लिम्बू भाषा सिकाउनुपर्छ, हामी सर्वकिराँती भएर चाहिँ नामकरण गर्नुपर्छ भन्यो। त्यस बेलामा अनि लक्ष्मण लाउती जोरबङ्गला दार्जिलिङ, अनि तल माने दार्जिलिङ फेरि बिजनबारीबाट जसाङ मादेन, उनीहरू सबै हामी भेला भएर फेरि अर्को न सालमा 53 52मा हामीले त्यहाँनिर फेरि मिटिङ राख्यो। फेरि चुम्लुङ भयो त्यहाँ हाम्रो कालिम्पोङ डुङ्ग्रा बस्तीकै वहीँ। अनि फेरि त्यस बेलामा नै हामीले मिटिङ गरेर सर्वकिराँती। अनि त्यस बेलामा हाम्रो स्वर्गीय इमान सिंह चेम्जोङको विषयमा भाषा लिपिको विषयमा उहाँलाई सबै अनि सिक्किमकोले यो 6वटा भाषा चाहिँ काटौँ र यो 36वटा भयो भाषा, 24वटा मात्रै राख्नुपर्छ भनेर ट ठ ढ चाहिँ काटिदियो। पहिला हाम्रो इमान सिंह चेम्जोङले चाहिँ भाषा काटेको थियो नि त 36वटा। अनि त्यो भाषालाई नकाटौँ हामीले भनेर आसामबाट म गएँ। किन उहाँले एउटा महान विद्वान हुनुहुन्छ, हाम्रो चाहिँ भनौँ महान कवि हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, त्यो चाहिँ गर्नु हुँदैन भन्दा त्यो गर्यो। जस्तै अनि त्यहाँनिर तीहरू भएको काममा हामीले यो गऱ्यौँ। अनि कतिपय साथीभाइ अनि सिक्किमको बीबी मुरिङला, उहाँहरूले धेरै नै लिम्बूहरूको लागिमा जो कोसिस गर्नेहरू थिए, उहाँहरूबाट पनि त्यो कुरा चर्चा भयो। र हाम्रो इमान सिंहको उसबाट चाहिँ हामीले राम्रो तरिकाले हामीले बुझ्नुपर्छ हाम्रो भाषा लिपिको लागि। उहाँले यहाँदेखि लिएर लिम्बू भाषा सबै प्रचार गरेको हामीले जग्गा जग्गा किताबहरू सानो पहिला किताबहरू भेटायौँ।
हजुर बुवा, तपाईँले अघि भनिसक्नु भएको छ, तर हाम्रो श्रोताहरूको लागि अथवा हाम्रो दर्शकहरू यो युट्युब च्यानल हेरिबस्ने हाम्रा श्रोताहरूको लागि एउटा क्वेसन। तपाईँले अघि भन्नुभयो एकचोटि यो चाहिँ सत्याङमाको भाषा हो, यो पढ्नु हुँदैन भनेर चाहिँ लिम्बूहरूले तपाईँलाई चाहिँ विरोध गरेको थिए भन्नुभयो हैन। अनि फेरि अर्कोचोटि तपाईँले भन्नुभयो तिमीहरू सत्याङमाहरू होइन, तिमीहरूले यो भाषा पढ्नु पाउँदैन तिमीहरूले भनेर सत्याङमाको दबाब थियो भन्नुभयो। यो खास कस्तो कस्तो खालको चाहिँ अवस्था थियो?
त्यो चाहिँ यस्तो उनीहरूले हिंसा गरेको हो मलाई चाहिँ लाग्छ। पढ्नु हुँदैन भन्ने चाहिँ हाम्रै आफ्नै दाजुभाइमै पर्यो। दाजुभाइमा हाम्रो भनौँ भने मारामारी पनि भयो, अनि सत्याङ र हत्याङ त्यसरी भएको हुनाले उनीहरूले चाहिँ त्यो कुराहरू यो गरेको थियो।
उनीहरूले पढ्नु दिएन होइन बुवा?
नपढ्नु तिमीहरूले,
अनि सत्याङमाले चाहिँ किन पढ्नु दिएन फेरि तपाईँहरूलाई?
अनि तिमीहरूले सत्याङ ल्याएर मात्रै पढ्नुपर्छ भनेर सत्याङ धर्म लिनेहरूले भन्यो। सत्याङ भन्ने धर्म त केही होइन त्यो त। अनि मैले भने हाम्रो चाहिँ नि सत्याङ धर्म होइन, यो त हाम्रो सिर्जङ्ग लिपि हो, हाम्रो चाहिँ नि हामी शिलालिपि हो, यो चाहिँ हामीले आफ्नो भाषा लिपि चाहिँ पढ्नै पर्छ भनेर मैले आफै मलाई जोड गरेँ।
हजुर
उनीहरूले मलाई मनाइ गरेर पनि म त आइगएँ यता। अब यता आएर चाहिँ नि यो कुराहरू मैले सिकाएँ, यो कुराहरू प्रचार गऱ्यौँ, अनि फेरि अहिले चाहिँ त्यो भएको हो।
हजुर बुवा, एउटा मेरो क्वेसन छ है, अब एकदम छोटो मात्रै, छोटो छोटो।
भन्नुहोस्।
यो तपाईँले जुन क्रिस्चियनिटीमा चाहिँ पछि गएर लाग्नुभयो भनेर भन्नुभयो होइन, यो मेरो एउटा क्युरियोसिटी थाहा नभएर सोधेको होइन मात्रै हो अथवा होइन मात्रै भने पनि हुन्छ। यो क्रिस्चियनिटीमा लागेको याक्थुङबाहरूले अथवा लिम्बूहरूले, हामी सबै लिम्बूहरूले चाहिँ युमाको चाहिँ हामी पूजा गर्ने गर्छौँ, उसलाई चाहिँ धुप लाउने गर्छौँ होइन। तर क्रिस्चियनिटी लागिसकेपछि युमालाई पूजा गर्नु मिल्छ मिल्दैन, युमालाई धुप लाउने चलन हुन्छ कि हुँदैन, त्यति मात्रै।
यस्तो हो, बाइबलले क्लियर बताएको छ, हामीले त कसैले हिंसा गर्ने होइन, युमाको धर्म गर्नेले गरिरहोस्, हामीले त्यो हिंसा नदिनु, अनि गर्नेलाई गरिरहनु दिनु, या फेदाङमाहरूले गर्नेलाई गरिरहनु दिनु।
हजुर। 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 हजुर।
क्रिस्चियनहरूको चाहिँ हाम्रो जो बाइबलमा जे लेखिएको छ त्यो अनुवाद गरेर हामीले चाहिँ उहाँहरूलाई सिकाउँ, अनुवाद गरेर हाम्रो चाहिँ हाम्रो पहिला किताब बनाऊँ, अनुवाद गरेर सबै चाहिँ टेकहरू बनाएर सबैतिर बाँडिसकेको छौँ हामीले।
हजुर। हजुर।
यहाँनिर काठमाडौँबाट पनि लिम्बू भाषा, रीतिरिवाज, हाम्रो केलाङ, यालाङ,
हजुर। हजुर।
हाकपारे, साम्लो जे छ हाम्रो कलाकृति सबै देखाउनुपर्छ भनेर यहाँ मैले कतिचोटि गरेर ल्याएँ।
हजुर। हजुर।
यहीँ मेरो उर्यामघाट चर्चमा आए, काठमाडौँबाट आए, ताप्लेजङबाट आए, पत्रुस माध्यम भन्ने पास्टर, उनीहरू सबै आए यहाँनिर।
हजुर। हजुर। हजुर।
अनि हामीहरूको यहाँ धेरै पास्टर प्रचारकहरू आएर हामीले यहाँनिर सिकायौँ।
हजुर। हजुर।
अनि भाषा लिपिको लागिमा धेरैचोटि यहाँ मैले क्रिस्चियन गिर्जा घरमा बोलाएँ मानिसहरूलाई, आउनुहोस्, भाषा लिपिहरू लानुहोस्, पढ्नुहोस्, यो सिक्नुहोस्। तपाईँहरूलाई यो भाषा लिपि पढ्नु सिक्नुमा केही गाह्रो नमान्नुहोस्, मानेर तपाईँलाई गाह्रो नमान्नुहोस्, गाह्रो मान्ने काम छैन, यो आफ्नो भाषा लिपि हो, जान्नुपर्छ तपाईँहरूले। तपाईँहरूले चाहिँ कतिपय मानिसले त्यही भन्यो, यो त सबै क्रिस्चियनको रहेछ, हामीले त त्यसमा त पढेर केही पनि फाइदा छैन भन्छ।
हजुर।
क्रिस्चियन भनेर त्यहाँ लेखेको छैन लिम्बू भाषामा हेरो। अनि याक्थुङबा सकसक निमाबोङ कुसिङ निमाबोङ निरामे सप्तामे पारामे आफ्नो भाषा लिपि पढ लिख सिक भनेर मैले धेरैचोटि यहाँ गरेँ।
हजुर। हजुर।
तर हामी क्रिस्चियन भए पनि आफ्नै चाहिँ भाषा लिपि अनि हाम्रो कलाकृति च्याब्रुङ हो, च्याब्रुङ बजाएर हामीले सिकाउनुपर्छ, च्याब्रुङ नाच सिक्नुपर्छ भनेर मैले भने, सबैलाई चाहिँ सिकायौँ।
धन्य।
तर आउँदैनन्, सुन्दैनन्। अनि यहाँनिर मैले पहिले भने, तपाईँहरूले हेर्नुहोस्, हाम्रो च्याब्रुङ भनेको त हाम्रो सबभन्दा साक्थिम, लिम्बूको साक्थिम भन्नु नै च्याब्रुङ नाच हो।
हजुर।
च्याब्रुङ नाच घर बनाउँदा पनि त्यो थकथाममा गर्छौँ, च्याब्रुङ नाच्नुपर्छ।
हजुर।
बिहे गर्दा पनि गर्नुपर्छ, बिहेमा हो असली नाच्ने घर।
घरद्वार बनाउँदाखेरि थकमे लाते भनौँ, किरा फट्याङ्ग्रा घरद्वार सर्व किराले नखाओस्, राम्रो होस् भनेर ईश्वरमाथि तपाईहरुले हामीले भरोसा राखेर भन्नुपर्छ भनेर यो गरेको थियौँ।
हजुर बुवा, एउटा अर्को क्वेसन छ है तपाईँलाई, जस्तो तपाईँले जुन क्रिस्चियनिटीमा लागिसकेपछि बाइबललाई श्रीजङ्गा स्क्रिप्टमा तपाईँले ट्रान्सलेट गरेर यो क्रिस्चियन पन्थीहरूलाई तपाईँले हाम्रो भाषा चाहिँ पढ्नुमा तपाईँले प्रेरित गर्नुभयो हैन? तपाईँको विचारमा लिम्बूहरू क्रिस्चियनिटीमा लागिसकेपछि श्रीजङ्गा स्क्रिप्ट पढ्नु र लेख्नमा कतिको मान्छेले इन्ट्रेस्ट दिए र कति मान्छेहरूले चाहिँ एउटा के अरे यो श्रीजङ्गा स्क्रिप्टमा लेख्नु र पढ्नु चाहिँ एकदम फ्लुएन्ट भयो अथवा सरर लेख्न सक्ने, फरर पढ्न सक्ने कतिको चाहिँ सङ्ख्या बढेर गयो मान्छेहरू जब के अरे क्रिस्चियनिटीमा चाहिँ कन्भर्ट भइसकेपछि हाम्रो लिम्बूहरू?
मैले भन्नु चाहिँ सबै सिकायौँ, तर कति प्रायले पढेनन् अनि त्यसरी फरर पढ्नेहरू प्राय भाग छैनन्। हेर्नुहोस्, हाम्रो अहिले तपाईँहरू जसरी यसरी चाहिँ आफ्नो लिम्बू भाषामा पढ्नुमा अब यो गाउँमा एरियामा पढ्ने कतिपय हात्तीडुबीमा छन्। त्यहाँहरू भर्खरका केटाहरू जसरी चाहिँ त्यहाँ मास्टर छ, जसै अमरसिंहहरू कति काकाहरूकोमा तपाईँहरू छन्। त्यही जग्गामा एउटा घर बनाएको थियो नेपाली हामी सबै मिलेर। त्यहाँनिर मैले भने यो त भिडिपी अफिसहरू बनाउनुपर्छ भने यो भिडिपी अफिस होइन, यो चाहिँ श्रीजङ्गा अफिस हो। श्रीजङ्गा क्लब भनेर यहाँ चाहिँ उद्घाटन गरौँ मैले भनेर अहिले त्यहाँ श्रीजङ्गा क्लब भनेर लेखेको छ त्यहाँ।
अनि बुबालाई मेरो एउटा क्वेसन छ, तपाईँले त्यति धेरै गर्नुभयो होइन, श्रीजङ्गा एउटा क्लब पनि खोल्नुभयो र तपाईँले भाषा साहित्य संस्कृतिलाई चाहिँ बचाउनको लागि स्पेसली स्क्रिप्ट र राइटिङलाई बचाउनको लागि क्रिस्चियनको बाइबललाई हाम्रो श्रीजङ्गा स्क्रिप्टमा पनि ढाल्नुभयो। र बुवालाई मेरो क्वेसन के छ भने तपाईँले त्यो चाहिँ हाम्रो चाहिँ लिम्बूहरू क्रिस्चियनिटीमा गइसकेपछि लिम्बू स्क्रिप्ट अथवा श्रीजङ्गा स्क्रिप्ट पढ्ने लेख्ने अथवा त्यसलाई चाहिँ त्यो के गर्ने हो, त्यसलाई चाहिँ अब प्रत्येक सन्डेमा एउटा वाचन गर्छ नि होइन, त्यसको सङ्ख्या र यता सत्याहाङमा पन्थीहरूको त्यो जुन उनीहरूले लिम्बू स्क्रिप्ट र राइटिङहरूलाई उनीहरूले प्रमोट गर्ने बोल्ने लिम्बू भाषा बोल्ने गरे नि, दुईटा त्यो ग्रुपले चाहिँ कुन चाहिँले सबभन्दा धेरै श्रीजङ्गा स्क्रिप्टलाई चाहिँ प्रमोट व्यवहारमा चाहिँ धेरै प्रमोट गरे जस्तो लाग्छ, त्यसलाई बढाए जस्तो लाग्छ, राम्रो गरे जस्तो लाग्छ तपाईँलाई?
यो त आफ्नो मानिसहरूलाई उनीहरूको मनोज्ञानमा हामी पस्न सकिँदैन। तर मानिसहरूको अहिले जति पनि छ विद्यार्थी हाम्रो बढ्दै आएको पढ्दै आएको अहिले जति पनि छ कमिटीहरू छ, महासभा याक्थुङहरूले पनि गरेको छन्।
हजुर
तर जुन चाहिँ अहिले श्रीजङ्गा क्लब बनाउनु मैले भनेर त्यहाँ बोर्डहरू बनाउन लगाएँ, अहिले चाहिँ छँदैछ।
हजुर
तर लेख्नुहोस् लेख्नुहोस्, बुझ्नुहोस्, पढौँ अनि स्कुल खोलौँ, यहाँ आउनुहोस् भन्दा पनि आउँदैनन्।
हजुर
त्यहीँ वरिपरिका छन्, तर कतिजनाले पढेका छन् त्यहाँ पढ्छन्।
हजुर
जहाँनिर हाम्रो चाहिँ नि त्यहाँ अब भनौँ अमरसिंह पनि पढ्नुहुन्छ अलि, अनि त्यो मास्टर कुलबहादुर पढ्नुहुन्छ, त्यो ज्वाइँहरू उनीहरू हामीहरूको यहाँ छन्। त्यहाँनिर हाम्रो सुखबहादुरहरू उनीहरू चाहिँ नि त्यो श्रीजङ्गा क्लबलाई तपाईँहरूले सम्हालेर लानुहोस्, यहाँनिर तपाईँ लिम्बू भाषा पढाउनुहोस्, सिकाउनुहोस् भनेर धेरै दफा मैले दुई चार वर्ष दफा मैले धाएँ।
हजुर बुवा एउटा क्वेसन है, जुन तपाईँले त्यो श्रीजङ्गा क्लबबाट धेरै चाहिँ लिम्बूहरू स्पेसली श्रीजङ्गा स्क्रिप्ट र लिम्बू भाषा र साहित्यको कुराहरू चाहिँ बुझियो होइन, त्यसमा चाहिँ तपाईँले त्यो श्रीजङ्गा क्लबमा आउँदाखेरि विद्यार्थीहरू आउँदाखेरि तपाईँले के उनीहरूलाई क्रिस्चियनिटीमै हुनुपर्छ भनेर भन्नुभयो कि अथवा तिमीहरूको आफ्नो विचार के भन्नुहुन्थ्यो?
अनि मैले होइन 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 भनेन, क्रिस्चियनमा भनेर होइन। त्यो चाहिँ हामीले त्यस बेलामा त हामी क्रिस्चियनको त्यो ऊ नै छैन, खालि आफ्नो लिम्बू भाषा पढौँ।
हजुर।
यो चाहिँ हाम्रो श्रीजङ्ग क्लब होस् अनि यो क्रिस्चियनमा आउनुहोस् भनेर होइन। र त्यहाँनिर श्रीजङ्गा क्लबमा चाहिँ त्यसरी होइन, सबै आफ्नो भाषा लिपि चाहिँ पढेर हामीले यो चाहिँ स्कुल खडा गर्नुपर्छ भनेर स्थापित गरेको हो।
हजुर।
अमर सिंह उहाँहरूलाई पनि सोध्नु सक्नुहुन्छ। धेरै किसिम भयो, हरेक किसिम महासभा चलिरहेको थियो। मैले महासभामा गएर त्यो कुराहरू तिनसुकिया गएँ, त्यहाँदेखि अन्त त जानु सकिनँ बिमारले गर्दा।
हजुर। हजुर।
अनि अस्ति गएको हाम्रो यहाँ महासभा चारौँ वार्षिक अधिवेशन यहीँ हाम्रैमा भयो।
हजुर।
अनि यहाँनिर चाहिँ म गएँ, हेरेँ, तर म बसिनँ। कतिपय मानिसहरूले क्रिस्चियनको मान्छेहरूलाई नामाकरण गरेनन्, कतिपय हिंसा छ त्यहाँ, कतिपय कुराहरू आयो।
हजुर।
अनि हामीहरूले त जुनै पनि ठुल्ठुलो महासभाहरू बनाउँदा लिम्बूहरूले गर्दाखेरिमा हामीले चाहिँ असली इमान सिंह चेम्जोङको 1 जनवरीमा हामीले पुष्पाञ्जली गर्छौँ, पार्टी गर्छौँ, उहाँलाई मान्यता दिन्छौँ, त्यो गरेको थियौँ।
हजुर।
अहिले त्यो गर्दैनन् तिनीहरूले। त्योहरू चाहिँ यो त इमान सिंह चेम्जोङ पनि क्रिस्चियन हो भन्ने कुराहरू कानमा सुनेर मैले त्यहाँ प्रतिनिधि सभामा पनि म बसिनँ, हरेक बसिनँ। मानिसहरूलाई घिन्न गरेर मानिससँग नराम्रो बोलेर केही फाइदा छैन भनेर मैले चाहिँ अनि हामीले छोड्यौँ। अनि प्राय भाग ठुलो लिम्बू महासभामा जग्गा जग्गा बोलाउँदाखेरिमा जान्छु, तर अब हामीलाई बोल्नु दिँदैनन्।
हजुर।
अब उनीहरूलाई गर्छन् भने हामीलाई त्यो ऊ छैन। तर हामीले जान्नुपर्छ, जति पनि सक्दो हामीले लिम्बूहरूको खाटिङ जसरी चाहिँ नि भानुकवि जस्तो, हाम्रो इमान सिंह चेम्जोङ जस्तो कोही छैन, विश्वमा निस्किएन। अहिले हाम्रो चाहिँ इमान सिंह चेम्जोङले गरेको वस्तुहरू त्यही सुधारेर हामीले अहिले चाहिँ क्रिस्चियनबाट हामीले त्यही गरेको छौँ। अनि त्यही ट्रान्सलेटिङ गरेर हामीले त्यही उहाँले के के लेखेको थियो, के के वस्तुहरू कति सामान ल्याउनु भयो, अनि त्यसैलाई थप गर्दै हामीले चाहिँ अहिले बाइबलहरू युज गरेको छौँ, ल्याएको हो।
हजुर बाजे। अनि एउटा कुरा बाजे, 1999 मा म दोब्रिनीमा आएको थिएँ, उत्तर पूर्व किराँत सम्मेलन भएको थिए पहिलोचोटि।
उत्तर पूर्व सम्मेलन।
त्यति बेला तपाईँले हातमा एउटा पत्रिका लिएर मिटिङमा आउनुभएको थियो। त्यो पत्रिका हङकङ कि थाइल्यान्डको, म मासिक त्रिमासिक मगाउँछु पढ्छु भनेर तपाईँले स्पष्ट साफ र फरर पढेर सुनाउनु भएको थियो। तपाईँको त्यो पढेको देख्दा तपाईँले लिम्बू भाषामा धेरै दिनदेखि अध्ययन गरिरहेको जस्तो त्यति मलाई भान भएको थियो। त्यस्तो पढ्ने कार्यक्रम चाहिँ तपाईँले कति महिनासम्म थाहा पढ्नुभएको थियो त्यो पत्रिकाहरू, र कहाँदेखि कसरी मगाएर पढ्नुहुन्थ्यो त्यति बेला?
त्यो चाहिँ यसरी पढेको हो, आफैले कोसिस गरेको यो, कसै हाम्रो मास्टर छैन, हामी चाहिँ कोसिस आफैले गऱ्यौँ।
हजुर। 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 हजुर।
है सत्य परमेश्वर तागेर नि आफू मागे गा नि अपेराङे सिकुम पेराङे गा सबला सकसक निरुङ ल गा श्रीजङ्गा खेने थानचिङे भनेर म आफै ध्यान गरेर त्यही गरेर म पढेँ।
हजुर। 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 हजुर।
मैले यो गरेको थिएँ।
हजुर।
अनि यहाँ मेरो दाजुहरूले पनि पढ्थ्यो, अनि उनीहरू चाहिँ यो गरेको हो।
हजुर। हजुर।
किनभने त्यसरी चाहिँ नि पढेर सिकाएर। अनि फेरि हेर्नुहोस्, त्यो दोब्रेनीमा जुन महासभाहरू भयो हाम्रो गोर्खाको, त्यस बेलामा हामी त्यो चाहिँ गोर्खा सबैतिर मिल्नुपर्छ, चल्नुपर्छ भनेर हिँडेका थियौँ।
हजुर।
त्यस बेलामा खिलकुमार पनि थियो नि त, खिलकुमार चङबाङ।
हजुर। हजुर। खिलकुमार तपाईँभन्दा कति साल जुनियर र त कस्तो खालको सम्बन्ध थियो तपाईँ?
खिलकुमार चाहिँ उनी चाहिँ भनौँ निकै नै पढालेखा गर्छ।
हजुर।
उनले खिलकुमारले पनि धेरै नै पढेको हो, अनि धेरै नै लिम्बू भाषामा उनले चाहिँ परिणत गर्यो।
हजुर। हजुर।
अनि किनभने ऊ सत्याहाङमा छ, सत्याहाङ भाषाबाट हामीले कतिवटा कुरा गऱ्यौँ, कतिवटा ब्लोटिङहरू बनायौँ।
हजुर। हजुर। हजुर।
चेसुङ भन्ने एउटा ब्लोटिङमा हामीले चेसुङ भन्ने त मैले राखेको नाम, त्यो चेसुङमा पनि म चाहिँ त्यस बेलामा म धनबडारी थिएँ।
हजुर। हजुर।
खिलकुमार हामीहरू एउटै भएर भाषा लिपि पढौँ भनेर पछि अनि यता सत्याङपट्टि उहाँले गर्न थाल्नुभयो।
हजुर। हजुर।
अनि म चाहिँ यसरी विचार गर्दै जाँदा अब कोही बात छैन, सत्याङ त पहिले हाम्रो बाबु उहिले हाम्रो दिदीहरूले पढेर आएको देखेँ, त्यस्तै कि घिन गर्थ्यो र पनि गाली गर्थ्यो र पनि मैले भने यो सत्याङ चाहिँ पहिल्यैदेखि यसरी हो, तर मैले छोडेँ।
हजुर। हजुर।
अनि यो चाहिँ म क्रिस्चियन नीतिमा पसेको चाहिँ आफ्नै बिमार हरेक किसिममा ऊ हुँदाखेरि म चाहिँ क्रिस्चियनमा म पसेँ।
हजुर। हजुर।
हेर्नुहोस्, कसैले पनि त्यो घृणा गर्नु हुँदैन, हामी कसैको विरोध गर्दैनौँ।
हजुर। हजुर।
जसले जे गर्छ तपाईँहरू आफ्नो चाहिँ रीतिरिवाजमा हरेक किसिमको ताम्बुङ सेङ्गा गरी खाऊ, वन पूजा गरी खाऊ, घर पूजा गरी खाऊ, युमालाई थोप हाल, युमालाई हरेक किसिम।
हजुर।
तर मैले यही भन्थेँ, युमा थेबालाई तिमीहरूलाई चाहिँ सुँगुर मारेर रगत चाहिँ नचढाओ भन्थेँ।
हजुर।
तर माने त्यो पनि फेदाङमाको विरोधी हुने रहेछु भन्ने मानिसले कतिपय कुरा गरे र पनि अहिले फाखोमा वाखोमा चामा त पहिल्यैदेखि गरिल्याएको, अब त्यो मनाइ गर्नु चाहिँ सकिनँ।
हजुर। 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 हजुर।
मलाई मनमा सोच्दैछु अब आज हो कि भोलि हो म जाने दिन, तर मैले के कतिवटा कुराहरू भुल गरेँ कि भनेर चाहिँ म परमेश्वरमाथि प्रार्थना गरिरहन्छु।
हजुर।
प्रभु, मैले कुनै पनि भुल गरेछु भने पनि मलाई क्षमा दिनुहोस्, हाम्रो चाहिँ भाषा लिपिको लागि नहराओस्। म मरेर गएँ भने पनि मेरो छोरा नाति पनाति अनि जुगे जुग जुग जुगसम्म हाम्रो चाहिँ भाषा लिपिहरू नहराओस् भनेर म यही प्रार्थना गर्छु ईश्वरसँग।
हजुर।
हेर्नुहोस्, तपाईँहरू यति टाढोबाट आउनुभयो, तपाईँहरू चाहिँ नि भनौँ अब अमेरिकाबाट आउनुभयो, अब यहाँनिर विभिन्न हाम्रो वारिपारीको तिनसुकिया तेजपुरबाट सबै तपाईँहरू भेला भएर आउनुभयो।
हजुर।
धन्यवाद छ तपाईँहरूलाई, धेरै कुराको म खुसी लाग्यो।
हजुर। हजुर।
अब के हुनुपर्छ, सकभर हामी सारा आसामको हाम्रो लिम्बू जातिलाई चाहिँ भाषा लिपि सिकाएरै हामीले पास गराउनुपर्छ, आफ्नो भाषा लिपि सिकाएर स्कुल खोल्नुपर्छ भनेर हामीले चाहिँ जोड गर्नुपर्छ।
हजुर।
अहिले चाहिँ अनि 1 साल 2 साल भयो म हिँड्नु छोडेँ।
हजुर। आज यसरी तपाईँले जुन चाहिँ आफ्नो लिम्बू जाति भाषा लिपिको लागि जुन चाहिँ त्याग गर्नुभयो, निस्वार्थ त्याग र समयमा आफ्नो जातिले आँखा देखाउने कोसिस गर्यो, त्यसकै फल होला आज हामी तपाईँको लागेको गरेटोमा हामी हिँड्दैछौँ र तपाईँसँग यसरी हामीले साक्षात्कार लिनु पाउँदा हामीले पनि साँच्चै नै गर्व लागेको छ बाजे।
हजुर,
र अन्तिममा म तपाईँले एउटै क्वेसन, एउटै प्रश्न सोधनी गर्न चाहन्छु के आफ्नो भाषा लिपि संस्कृति मौलिक संस्कार संस्कृति मान्नुमा के हाम्रो यो सत्याहाङ युमा या क्रिस्चियनिजममा के बाधा छ र?
बाधा छैन
र त्यसो भए तपाईँ के मेसेज दिन चाहनुहुन्छ यो सत्याहाङ हत्याहाङ र क्रिस्चियन मान्छेले के आफ्नो?
होइन, त्यो उनीहरूले भनेको कुराहरू म तपाईँहरूलाई भनेको त्यही कुराहरूको, किनभने हामी कसैलाई त्यो घृणा गर्ने होइन, सत्याङ होस् हत्याङ होस् ती मान्छेले भने, अनि त्यसरी चाहिँ हामीले हिंसा हिंसी नगरौँ।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ एउटै हामी भाषा लिपि पढौँ, आफ्नो भाषा लिपि आमा बाबुको भाषा हो, यो हाम्रो सिर्जङ्गा लिपि हो, हामीले पढ्नुपर्छ भनेको छ।
हजुर हजुर हजुर
कसैले चाहिँ यो यहाँ यो चाहिँ सत्याङले मात्रै पढ्ने हो भनेर उनीहरूले भनेको कारणले मैले यो भनिदिएको मात्रै हो, हामीले तिमीहरूलाई पढ्नु हुँदैन भन्थ्यो।
हजुर
त्यस्तै अनि हामीले त मैले पढेँ, हामीले पढ्यौँ अनि सिकेको छौँ, पढेको थियौँ।
हजुर
अब त्यसले गर्दाखेरिमा कसैलाई पनि हिन्दूलाई वा कुनै पनि युमा धर्मलाई, थेवा धर्मलाई, कुनै पनि हाम्रो कुनै संस्कृति आफ्नो कलाकृतिमा हामीले घृणा गरेको हिंसा गरेको छौँ न।
हजुर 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 हजुर।
हामीले चाहिँ कुनै क्रिस्चियन उनीहरूले चाहिँ कुनैले पनि गर्दैनन्। यो भारतमा बस्नुपर्छ, आसाममा बस्नुपर्छ। हामीहरूको जुग जुगको हामीले पुस्ता पुस्ताको छोराछोरीहरूलाई चाहिँ हामीलाई राम्रो यो भाषा लिपिहरू सिकाएर लानुहोस् भनेर कतिपय मानिसहरूलाई भन्छु। सुन्नेले सुन्छन्, नसुन्नेले सुन्यो अरे, अलिक परतिर गएर कान चाहिँ न थेमान पातु के त्यो त्यता लाग्यो भने कहाँबाट हुन्छ भन्छन् पढ्नेले। यहाँ त आसामे भाषा पढ्नुपर्छ, को त हो भन्नु थाल्छन्। अब त्यस्तो छन्।
तपाईँको जीवनमा भोगेको, ठोकर खाएको, देखेको, आफ्नो जातिको लागि गरेको तजुर्बाहरू, एक्सपिरियन्सहरू सुनाएर हामीले धेरै कुछ पाउनुमा मद्दत सुन्नु के भन्छ तपाईँको अभिज्ञता माने बाँटेकोमा हामी तपाईँले सम्पूर्ण यो हाम्रो माथि अमेरिकाबाट आउनुभएको डाक्टर मारहाङ खेवाज्यूको साथसाथै उहाँको यस साक्षात्कारको सहयोगी म चन्द्र खापुङ लगायत सोनितपुर लिम्बू महासभाको सभापति लखी खापुङ, साथै उपसभापति रिवाज लिङ्रेकु, साथै लिम्बू महासभा आसामको कोषाध्यक्ष बसन्त तुम्बाङबेको टोली जम्मै अहिलेको लागि हजुरबाट हामी बिदा चाहन्छौँ र सेवारो बाजे नोगेन।
अनि तपाईँहरूलाई स्वागत छ। अमेरिकाबाट आउनुभयो, कहीँबाट पनि तपाईँले देश विदेशबाट चाहिँ लाखौँ खोटो तपाईँहरूले चाहिँ करोडौँ खर्च गरेर दौडिएको छ, हिँड्नु भएको छ। किन? आफ्नो लिम्बूहरूको जातिहरूको लागि, भाषाको लागि, अनि आफ्नो भाषा कसरी चाहिँ भाषा लिपि अगाडि बढ्नु जानुपर्छ, कसरी बढाएर लैजाउँ, विश्वमा कसरी देखाउँ भनेर अनि आउनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन्छु। तागेरा नि आफू माङ्गेले सदादिन तपाईँहरूलाई चाहिँ जीवित राखुन्, सदादिन तपाईँहरूलाई रोग व्याधबाट रक्षा गरून्, तपाईँहरूको दीर्घायु भएर बस्नुहोस्, तपाईँहरूको परिवारमा पनि शान्ति रहोस्, सदा सर्वदा तपाईँहरूलाई चाहिँ तागेरा नि आफू माङ्गेले तक्केमेतिर सदा सेवारो।
ल सेवारो यलि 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 नोगेन रो ल लो नोगेन लो तपाईहरुसँग बिदा माग्न चाहन्छु।
ल यलि नोगेन रो।
सेवारो नोगेन।